योगानन्द भन्नुहुन्छ, तिमी सच्चा साधक बन्नु छ भने तिम्रो सङ्कल्प दृढ हुनुपर्छ। यदि सच्चा योगीले सङ्कल्प राख्छ भने उसको शिर काटियोस् तर सङ्कल्प तोड्ने छैन, सङ्कल्पलाई भाँचिन दिने छैन। तिमीले पनि त्यस्तै सङ्कल्प राख्नुपर्नेछ अनि आफ्नो लक्ष्यमा पुग्नेछौ भन्नुहुन्छ। यस्तो महान गुरुलाई नमन गर्दै, ईश्वर कुनै भोक वा भावना रहित प्राणी होइन, उहाँ त साक्षात प्रेम हुन्। यदि तपाईँको इच्छा उहाँसँग सम्पर्क गर्ने छ भने कसरी ध्यान गर्दा ईश्वरलाई पाउन सकिन्छ भनेर ईश्वर प्राप्तिको लागि अनवरत रूपमा लागिरहनुहोस्। उहाँले तपाईँको प्रेमपूर्ण मागहरूको पूर्ति गर्नुहुनेछ। तपाईँले एउटा भिखारीले जस्तो गरेर आफ्ना आवश्यकताहरूलाई नराखी मिठो तरिकाले आफ्ना मागहरू राख्न सक्नुहुन्छ। तर तपाईँ को हो जसले यो सबैको लागि आवश्यक समय निकालिरहनु भएको छ? जबसम्म तपाईँले उहाँबाट उत्तर प्राप्त गर्नुहुँदैन तबसम्म तपाईँ मध्ये कसैले पनि एकाग्र भएर निरन्तर प्रयास गरिरहनुपर्छ। को हुनुहुन्छ तपाईँ यसरी अनवरत रूपमा आफ्नो कार्यमा प्रयास गरिरहनु भएको छ? केही न केही त तपाईँमा त्यो गुण छ। तपाईँ परमात्माको सन्तान हो, उहाँबाट आउनुभएको हो, ईश्वरले पठाउनु भएको हो। त्यसकारण तपाईँ लागिरहनु भएको छ। लागिरहनुहोस्। जबसम्म तपाईँको हृदयमा स्वत उत्तर आउँदैन तबसम्म प्रयास गरिरहनुहोस्। मानौ तपाईँको इच्छा छ, तपाईँको घर लोनमा छ, तर तपाईँ त्यसलाई छुटाउन असमर्थ हुनुहुन्छ वा तपाईँ कुनै विशेष काम पाउन चाहनुहुन्छ भने गहिरो ध्यानपछि आउने शान्तिमा दृढ इच्छा शक्तिलाई आफ्नो आवश्यकता हो भनेर मनमा एकाग्र गर्नुहोस्। यो मेरो इच्छा हो, मलाई यो कामले मेरो आवश्यकता पुरा भएन, अझ म योभन्दा राम्रो काम चाहन्छु, या मेरो घर बनोस्, या घर लोनमा छ, प्रभु मेरो यो आवश्यकता पुरा गर्नको लागि यो मेरो इच्छा हजुरको इच्छा हो, यो पूर्ण हुनुपर्छ भनेर जब ध्यानबाट गहिरो स्थितिमा पुग्नुहुन्छ त्यतिखेर सङ्कल्प राखिहाल्नुहोस्। सङ्कल्प गर्नुहोस्, यो इच्छा हजुरको हो भनेर परमात्मालाई प्रार्थना गरिदिनुहोस्। यस्तो इच्छा शक्ति राख्नुहोस्। त्यसको परिणामको बारेमा सोच्न बन्द गर्नुहोस्। इच्छा राख्नुहोस्, सङ्कल्प गर्नुहोस्, प्रार्थना गर्नुहोस्। परिणाम हुन्छ हुँदैन भन्ने तर्क वितर्क गर्ने होइन। तपाईँको काम परमात्मालाई सुम्पिदिनु भएको छ, इच्छा राखिदिनु भएको छ, प्रार्थना गर्नुभएको छ, त्यही हो। अथवा जमिनमा बीज रोपेपछि तपाईँले थोरै थोरै समयमा त्यसलाई बाहिर निकालेर हेरिरहनुहुन्छ भने त्यो कहिल्यै अङ्कुरितै हुँदैन। तपाईँले प्रार्थना गर्नुहुन्छ, मेरो यो पुरा भयो कि भएन बार बार चेक गर्नुहुन्छ भने एउटा जमिनमा बिउ रोपिन्छ, त्यसलाई बार बार उखालेर हेऱ्यो भने के हुन्छ? त्यस्तै हुन्छ तपाईँको प्रार्थना। तर तपाईँले हरेक पटक प्रार्थना गर्दा यो जान्न चाहनुहुन्छ कि ईश्वर तर्फबाट इच्छापूर्तिको कुनै सङ्केत आइरहेको छ कि छैन। ईश्वरको परीक्षा लिने प्रयास कहिले पनि नगर्नुहोस्। केवल अनवरत प्रार्थना गरिरहनुहोस्। यदि तपाईँलाई कुनै रोग लागेको छ र त्यसबाट छुटकारा पाउन चाहनुहुन्छ भने पनि आफ्नो ध्यानबाट मन एकाग्र भएको बेलामा ईश्वरलाई प्रार्थना गर्नुहोस्। तपाईँलाई रोग छ, छुटकारा पाउन चाहिरहनुहुन्छ भने ध्यानबाट स्थिर भएको बेलामा प्रार्थना गरिहाल्नुहोस्। त्यसपछि पूर्ण रूपमा त्यसको बारेमा सोच्नै छोडिदिनुहोस्। प्रार्थना गर्नुहोस्, ईश्वरलाई सुम्पिदिनुहोस्, प्रभु हजुरको इच्छा हो भनेर, अनि सोच्न छोडिदिनुहोस्। तपाईँले दिनुभएका ती सुझावहरूलाई पहिले मनले ग्रहण गर्छ। अब हजुरले प्रार्थना गर्नुभयो, छोडिदिनुभयो, तपाईँको त्यो शब्दलाई पहिला तपाईँकै मनले ग्रहण गर्छ। त्यसपछि ईश्वरले तपाईँको मनलाई आफ्नो शक्तिले भरिदिनुहुन्छ। अब मन तपाईँको मजबुत बनाइदिनुहुन्छ, तपाईँको वाक शुद्धि गराइदिनुहुन्छ। अन्त्यमा दिमागले त्यो रोगलाई नष्ट गर्न प्राण शक्ति छोड्छ। अब तपाईँको मन एकदम मजबुत भइसकेको छ, वाक शुद्धि भइसकेको छ, तपाईँको सङ्कल्प पुरा हुनेवाला छ भने अब तपाईँको दिमागले चाहिँ त्यो रोग नष्ट गर्ने शक्ति, एउटा प्राण शक्ति उजागर गर्छ, ऊर्जा प्रवाहित गर्छ। तपाईँको मनमा ईश्वरको शक्ति कति लुकेको छ त्यसको तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न।
यही शक्तिले शरीरका सबै कार्यहरूलाई नियन्त्रण गर्छ। मनको त्यो शक्तिलाई तपाईले प्रयोग गर्नुहुन्छ भने तपाईले शरीरमा कुनै पनि अवस्था उत्पन्न गर्न सक्नुहुन्छ। तर यसको लागि पहिले ध्यान गर्ने सही तरिका सिक्नु आवश्यक छ। त्यसपछि तपाईले ध्यानको माध्यमबाट दैवीय शक्ति प्राप्त गर्न सक्नुहुन्छ। तपाईको मनमा यति शक्ति छ, त्यो ध्यान गर्दै गर्दै तपाईले आफै बुझ्न सक्नुहुन्छ। प्रतिदिन केही यस्तो गर्ने निश्चय गर्नुहोस् जुन तपाईको लागि गर्न गाह्रो छ, तर त्यसलाई गर्ने प्रयास चाहिँ गर्नुहोस्। यदि तपाई त्यसमा 5 पटक असफल हुनुभयो भने पनि प्रयास गरिरहनुहोस्, नछोड्नुहोस्। जसरी पनि तपाई त्यसमा सफल हुनुपर्छ, हुनैपर्छ। अब त्यसमा केन्द्रित इच्छा शक्तिलाई अर्को काममा लगाउनुहोस्। यसरी तपाईले धेरै ठूला ठूला कामहरू गर्न सक्नुहुनेछ। तपाईभित्र रहेको इच्छा शक्ति विद्यमान ईश्वरको प्रतिबिम्बको एउटा माध्यम हो। इच्छा शक्तिमा नै ब्रह्माण्डका सबै शक्तिहरू नियन्त्रण गर्ने ईश्वरको अनन्त शक्ति निहित छ। ईश्वरको प्रतिबिम्बमा बनेको हुनाले आफ्ना इच्छाहरू पूरा गर्नका लागि यो शक्ति तपाईको हो। तपाई ईश्वरको सन्तान हो नि त, ईश्वरले पठाउनु भएको हो। अब ईश्वरीय कार्य गर्नको लागि, आफ्ना लक्ष्यहरू पूरा गर्नको लागि त्यो इच्छा शक्ति ईश्वरले दिनुभएको त्यो तपाईको हो। तपाईले कसरी प्रयोग गर्ने त्यो चाहिँ सिक्नुपर्छ। आफ्नो ध्यानलाई अगाडि बढाउनुपर्छ परमात्मासँग जोडिनको लागि। त्यो शक्ति तपाईको हो। स्वर्गको प्रवेशद्वार वा ईश्वर मिलनको केन्द्र भनेको तपाईको यो भूमध्य हो। दिमागमा रहेको यो केन्द्र इच्छा शक्तिको स्थान हो। यस कुटस्थलाई भनिएको छ। यो दिमागको केन्द्र भनेको इच्छा शक्तिको स्थान हो। जब त्यहाँ मनलाई गहिरो रूपमा एकाग्र गरेर शान्त चित्तले कुनै इच्छा राखिन्छ, त्यसपछि त्यो इच्छा पूर्ण हुनेछ। त्यसैले आफ्नो इच्छा शक्तिको प्रयोग कहिल्यै नराम्रा उद्देश्यहरूको लागि नगर्नुहोस्। जानी बुझी कसैको नराम्रो गर्न इच्छा शक्तिको प्रयोग गर्नु त्यो ईश्वरले दिएको शक्तिको गम्भीर दुरुपयोग हो। यदि तपाईले देख्नुहुन्छ कि तपाईको इच्छा शक्ति गलत दिशातर्फ जाँदैछ भने तुरुन्तै त्यसलाई सतर्क हुनुहोस्, रोक्नुहोस्। यसो गर्दा तपाईको दिव्य शक्तिको त्यो शक्ति अझ धेरै बढ्नेछ। त्यसपछि तपाईले यसलाई राम्रा उद्देश्यहरूको लागि प्रयोग गर्न सक्नुहुन्छ। तपाईको सङ्कल्पहरू अझ दृढ बनेर जानेछन्, वाक शुद्धि हुनेछ, बोलेका वचनहरू पुरा हुनेछन्। साँचो मनले यो निर्णय गर्नुहोस् कि तपाईको प्रार्थना उचित छ छैन। केवल साँचो आवश्यकताहरूको लागि मात्र गर्नुहोस् र आफ्ना आवश्यकताहरू र अनावश्यक आवश्यकताहरू बीचको भिन्नतालाई छुट्याउनुहोस्, चिन्नुहोस्। अनावश्यक आवश्यकताहरूबाट छुटकारा पाउने सबैभन्दा राम्रो तरिका भनेको विवेकको प्रयोग गरेर अनावश्यक चिजलाई पहिला मनबाट निकाल्नुहोस्। यो मेरो लागि उपयुक्त छैन, यो मैले निकाल्नै पर्छ भनेर दृढ सङ्कल्प लिएर अनावश्यक आफ्ना त्यो चिजहरूलाई निकालिदिनुहोस् र सही र आवश्यक चिजलाई राख्नुहोस् र प्रार्थना गर्नुहोस्। धर्म विज्ञानका सिद्धान्तहरूमा आधारित रहेर कर्म हामीले गर्दै गऱ्यौँ भने परमेश्वरसँग पुग्न सकिन्छ। उहाँसँग मनमनै कुरा गर्ने, शास्त्रहरूमा उहाँका वचनहरू सुन्ने, तिनलाई चिन्तन मनन गर्ने, ध्यानमा उहाँको सानिध्यको अनुभव गर्ने गर्नाले तपाईले ईश्वरलाई देख्नुहुनेछ कि ती बिस्तारै बिस्तारै वास्तविक बन्न पुग्छन्। अब हजुरले कल्पना गर्नुभएको थियो, अब वास्तविक हुन थाल्छ। तर यो संसार जसलाई तपाईँ वास्तविक ठान्नुहुन्छ नि, अब ती सबै अवास्तविक लाग्न थाल्छ। जब ईश्वरको अनुभूति हुन थाल्छ, सबै अवास्तविक हो भन्ने बुझ्नुहुन्छ। त्यो अनुभूति जस्तो अरू कुनै अनुभूति र त्यो आनन्द जस्तो अरू कुनै आनन्द हुने छैन। त्यो प्रभुको त्यो प्यास तपाईँको हृदयमा मेटिन्छ नि, तपाईँ मदमत्त हुनुहुन्छ। त्यो प्रेम, त्यो हृदय यति उलत पुलत हुनेछ, यति आनन्दित हुनेछ कि तपाईँ अनुभव गर्नुहुन्छ नि, त्यसपछि बुझ्नुहुनेछ।
भन्नुहुन्छ। परमेश्वरको आनन्द असीम छ, निरन्तर छ र सधैँ नयाँ नयाँ छ। जब तपाईँ त्यो चेतनामा हुनुहुन्छ भने तपाईँको शरीर, मन वा केही चिजले पनि तपाईँलाई अशान्त गर्न सक्दैन। यस्तो छ परमेश्वरको कृपा र महिमा। जे जे तपाईँले बुझ्न सक्नुभएको छैन, जे जे तपाईँले जान्न चाहनुहुन्छ, ती सबै उहाँले तपाईँलाई स्पष्ट रूपमा बुझाइदिनुहुनेछ, स्पष्ट पारिदिनुहुनेछ। अब धेरै जान्ने प्रयास गर्नुको कुनै फाइदा छैन। प्रकृतिको पुस्तकमा जे लेखिएको छ त्यो सबै सिक्न तपाईँले कति जन्म लिनु पर्ला, लाखौं जन्मले पनि पुग्दैन भने किन चिन्ता गर्नुहुन्छ? हरेक वस्तु तपाईँले परमेश्वरमा पाउनुहुनेछ र जान्नुहुनेछ। तपाईँले कति जन्म लिनुपर्छ ती सबैलाई अनुभव गर्न, तर सबै परमेश्वरमा छोडिदिनुहोस् र परमेश्वरलाई अनुभूति गर्नुहोस्, अनुभव गर्नुहोस्। उहाँले सबै बुझाइदिनुहुनेछ। यही जन्ममै तपाईँलाई सबै अनुभूति गराइदिनुहुनेछ। पहिला परमेश्वरसँग जोडिन एकाग्र छ, केही इच्छा नराख्नुहोस्, परमेश्वरसँग जोडिनुहोस्। अनेकौँ जन्म लिनु पर्दैन, यही जन्ममै सबै ज्ञान प्राप्त गर्नुहुनेछ। भारतका सन्तहरूले सधैँ भनेका छन्, पहिले उहाँलाई जान्नुहोस्, अनि जे जे तपाईँले जान्न चाहनुहुन्छ, जे जे बुझ्न चाहनुहुन्छ, उहाँले तपाईँको सामु प्रकट गरिदिनुहुनेछ। यो सबै उहाँकै साम्राज्य त हो, ती सबै उहाँकै ज्ञान त हो, तपाईँ सबै उहाँकै सन्तान त हो। परमात्मालाई पहिला जान्न बुझ्न तपाईँको सामर्थ्य बढाउनुहोस्। परमात्माको मार्फत शुद्ध आनन्दको स्थिति प्राप्त गर्न सकिन्छ। म त्यसैमा स्थित रहन्छु, योगानन्द भन्नुहुन्छ। उहाँ परमात्माको माध्यमबाट शुद्ध आनन्दको स्थिति प्राप्त गर्न सकिन्छ। म सधैँ त्यसैमा स्थित रहन्छु र म यो संसारलाई मेरो जीवनबाट टाढा राख्छु, किनभने यसले भ्रामक प्रभावहरू पार्छ, जसले महत्त्वहीन वस्तुहरूलाई महत्त्वपूर्ण जस्तो गराएर हाम्रो सामु प्रकट गराइदिन्छ। हामी सबै केवल ढोङ्गीहरूको दुनियाँमा त बसेका छौँ र बाहिरी सेतो पोसाक बनाइराख्ने प्रयास गर्छौँ, तर परमेश्वरको चेतनामा बस्ने हो भने मात्र हामी प्रसन्न रहन सक्छौँ। प्रयास गरेर त हेरौँ, कोसिस त गरौँ भन्नुहुन्छ। परमेश्वर तपाईँलाई आफ्नो साम्राज्यमा ल्याउन उत्सुक हुनुहुन्छ उहाँ, किनभने उहाँलाई पनि कुनै वस्तुको तडप छ र त्यो गरिरहनु भएको छ। तपाईँको स्वेच्छाले उहाँलाई खोज्नुहोस् र सधैँ उहाँको स्मरण गर्दै रहनुहोस्, नत्र उहाँले ब्रह्माण्ड र मानवको रचना किन गर्नुहुन्थ्यो र? उहाँको पूर्णता यस तडपमा निर्भर छैन, तर हाम्रो रचनाको पछि एउटा कारण छ। उहाँको इच्छा छ कि हामीले उहाँसित प्रेम गरौँ, उहाँ कहाँ फर्क्यौँ। प्रभुलाई उहाँको तडप यो कारणले छ, हामी उहाँका सन्तान हौँ। हामी सबैले ध्यान भावना आचरण गरेर फेरि जहाँबाट आएका हौँ त्यहीँ फर्क्यौँ भनेर हरेक क्षण परमात्मा हाम्रो लागि तडपिरहनु भएको छ। अब हामी प्रभुलाई प्रेम गरौँ, जुन प्रेमको लागि उहाँले हामीलाई यो धरतीमा पठाउनु भएको हो, त्यो प्रेम हाम्रो हृदयबाट फुटोस्, त्यस्तो प्रेम गरौँ र त्यो प्रेमबाट हामी उहाँसँग जोडिन सक्छौँ अनि उहाँ कहीँ हामी फर्क्यौँ। उहाँ त्यही समयको प्रतीक्षा गरिरहनु भएको छ। हाम्रो प्रेममा नै उहाँको परिपूर्णता छ। उहाँ परिपूर्ण हुनुहुन्छ, हामी पनि परिपूर्ण हुन्छौँ। परमपिताले हामीलाई स्वतन्त्रता दिएका छन्। अब हामी फेरि पनि यो संसारको मायाजालको आगोमा होमियौँ वा उहाँको धाममा फर्किने हो। अब यो तपाईँको रोजाइको प्रश्न हो। हामी मायाजालमा फसेर यहीँ बस्ने हो वा परमात्माको धाममा फर्किने हो, यो तपाईँको रोजाइ हो, तपाईँको स्वतन्त्र इच्छा हो। आउनुहोस्, हामी सबै परमेश्वरको धामतिर लागौँ, ताकि हामीलाई यो भयावह संसारमा फर्केर आउन नपरोस्। हामीलाई थाहा छैन हामी फेरि कुन परिस्थितिमा जन्म लिनेछौँ। निश्चित रूपमा दुःख र दुराचारको यस समयमा हामी फेरि पनि जन्म लिन चाहँदैनौँ। यी सबै कष्ट मानवको स्वार्थीपना र घृणाको परिणाम हुन्। सम्पूर्ण पृथ्वी दुखी छिन् किनभने मानवले परमेश्वर र आफ्नो कर्तव्यलाई बिर्सिसकेको छ। यो पृथ्वी एकदम दुखी छिन्। मानव यति दुराचार हुँदै गइरहेको छ कि उसले आफ्नो जिम्मेवारीलाई बिर्सिसकेको छ। गलत कार्यहरू गरेर ऊ आफ्नो समयलाई अन्य कार्यमा लगाएर प्रभु चिन्तनमा एकदम पछाडि परेको छ। यसो नगरौँ। हामी सबै प्रभुको धाममा फर्किनको लागि एकसाथ सामूहिक रूपमा प्रभुको चरणमा जाउँ, प्रभु धाममा फर्कियौँ, जहाँबाट आएको हौँ त्यहीँ जाउँ भनेर योगानन्दले भन्नुहुन्छ। आउनुहोस् तपाईँहरू, म पर्खिरहेको छु, अब मेरो साथै तपाईँहरू पनि जानुपर्छ, आउनुहोस् भनेर हामीलाई स्मरण गराउनु भएको छ। उहाँको दिव्य वाणीलाई, उहाँको यी शब्दहरूलाई हृदयबाटै हामी मनन गरौँ, चिन्तन गरौँ। उहाँले देखाउनु भएको बाटोमा हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझ दृढ सङ्कल्पित भएर लाग्न सकौँ र जुन प्रेमको प्यासको लागि परमात्माले हामीलाई धरतीमा पठाउनु भएको छ त्यो प्रेम हाम्रो हृदयबाट फुटोस् र हामी सबै एकसाथ परमात्माको धाममा जान सकौँ भन्ने सङ्कल्प लिँदै म आफ्नो बाणीलाई यहीँ विश्राम गर्छु र यसलाई अझ बसन्तजीले स्पष्ट पारिदिनुहुनेछ।
सबैजनामा बिहानको न्यानो अभिवादन नमन व्यक्त गर्न चाहन्छु। हामी बिस्तारै अझ यसलाई व्यवस्थित गर्दै अझ गहन गर्दै जानेछौँ। दृढ सङ्कल्पको कुरा आएको छ। यो जुन इच्छा शक्ति र दृढ सङ्कल्पको कुरा गर्दा मलाई झलझली विवेकानन्दको याद आउँछ। विवेकानन्दले भन्नुहुन्छ, यदि संसारमा कुनै पाप छ भने त्यो हो आत्मविश्वासमा कमी हुनु। जब आत्मविश्वासमा कमी हुन्छ त्यसपछि हाम्रो औरा, भाइब्रेसन, शरीर, रक्त, मज्जा सबै चिजहरू कमजोर हुन्छन् र शङ्का उत्पन्न हुन्छ, द्वन्द्व उत्पन्न हुन्छ र हामी कहिल्यै पनि निर्दिष्ट मार्गमा, लक्ष्यमा, उचित लक्ष्यमा हामी पुग्न सक्दैनौँ र यो दुःखको भुमरीमा हामी, यो चक्रमा हामी घुमिरहन्छौँ भन्ने यो जुन सन्देश छ असाध्यै महत्त्वपूर्ण छ। त्यस कारणले तिमी ईश्वर पुत्र हौ, अमृतस्य पुत्र भनिएको छ मानिसलाई, अमृतको पुत्र हो र तिमीले त्यही किसिमको सङ्कल्प गरेर अगाडि बढ। र यहाँ सधैँ गीतामा बारम्बार भनिएको छ कि परिणामको ख्याल नगर। यसलाई स्पष्ट रूपमा धेरैले बुझ्नु भएको छैन। परिणामको ख्याल नगर्न भन्नुको अर्थ आशावादी नहुनु होइन, उत्साहित नहुनु होइन। परिणामको ख्यालै नगरे त उत्साह उमङ्ग कहाँबाट आउँछ भन्ने कुराहरू पनि छन्। त्यहाँ भन्न खोजिएको यो कुरा छ कि तिम्रो मन बुद्धिबाट धेरै चञ्चलता गरेर होला नहोला भनेर आफूलाई कर्ता भाव नसम्झ। तिम्रो मनमा जुन दृढ सङ्कल्प र जुन विचार आयो त्यो नै तिम्रो परिणाम भइसक्यो, ईश्वरको कृपा भइसक्यो। र तिमी जब कर्ममा योग कर्मसु कौशलम, कर्ममा कुशलतापूर्वक एकाग्र भएर गर्छौ भने तिमीमा कार्य सम्पन्न हुने, सफल हुने त्यो दृश्य आउँछ, त्यो विश्वास आउँछ, त्यो उत्साह आउँछ। र त्यसरी त्यो उत्साहलाई, त्यो परमात्माको उत्साह हो, प्रेरणा हो, सङ्कल्प हो, विचार हो, परमात्मालाई नै समर्पण गर्दै अनि त्यो कर्ममा चाहिँ परमात्माको पूजा गर्दै हामीले गरेपछि त्यो फल पनि परमात्माको फल हामीलाई अवश्य नै प्राप्त हुन्छ। यसरी यो भाव हामीले गर्नको लागि नै तिमी अकर्ता हौ र परिणामको चिन्ता नगर भनेर भनिएको हो। र चिन्ता नगर भन्दा भन्दै पनि त्यहाँ एउटा आश्वासन छ, त्यहाँ ढुक्क छ, त्यहाँ कृपा छ र त्यहाँ आशीर्वाद छ। यसरी हामी भगवानकै सङ्कल्प, भगवानकै लागि, भगवानकै चाहिँ ईश्वरीय दिव्यताको लागि यसरी हामीले बुझ्दै जाँदाखेरि हाम्रो जीवन धन्य हुन्छ, सफल हुन्छ। र सङ्कल्प पछिको कुराहरू जुन छन्, हामी अनित्य कुरामा जुन कुराको पार छैन, जुन कुराबाट लक्ष्यमा गइँदैन, तिनै कुरामा अल्मलिएका हुन्छौँ। किन अल्मलिन्छौँ त भन्दाखेरि हामीले त्यही बाहिरी कुरालाई, बाहिरी सेतो आवरणलाई नै हामीले वास्तविक सत्य भनेर ठानेको हुनाले यसलाई चिर्नको लागि, यसलाई बुझ्नको लागि जुन शास्त्र वचन छन्, सद्गुरुहरूका वचनहरू छन्, यिनीहरूलाई धारण गर्दै र ती वचनहरूलाई, शास्त्र वचनहरूलाई हाम्रो ध्यानबाट अनुभूत गर्दै, त्योसँग एकाकार गर्दै, आत्मसात गर्दै हामी अगाडि बढ्ने मार्ग प्रशस्त हुन्छ भन्ने जुन सन्देश छ, यो असाध्यै महत्त्वपूर्ण र यति दिव्य अमृतमय वचनहरू उहाँले सङ्कलन गरेर योगानन्दको पुस्तकबाट एकदमै महत्त्वपूर्ण पुस्तक छ, त्यसबाट पनि अझ निचोडमा जुन निकाल्नु भएको छ, यो असाध्यै हाम्रो लागि अमृत समान छ। यसरी हामी दृढ सङ्कल्प गर्ने, दृढ सङ्कल्पबाट त्यो सङ्कल्प ईश्वरको सङ्कल्प हो भनेर त्यसप्रति अझ चाहिँ ऊर्जा र विश्वास, समर्पण, भक्ति थप्दै जाने र जुन हाम्रा विचार होइनन्, जुन विजातीय विचारहरू हुन्, तिनीहरूप्रति सजग हुँदै ती ऊर्जाहरूलाई पनि यसरी सकारात्मक ईश्वरीय ऊर्जामा, ती मायावी ऊर्जाहरूलाई, ती अनित्य कुराहरूलाई को जुन मायाको जुन भ्रमको इनर्जी छ त्यसलाई पनि रूपान्तरण गरेर ईश्वरीय शक्ति र भक्तिमा परिणत गर्दै कर्म गर्दाखेरि हामी सफल भइन्छ र हाम्रो जीवन धन्यमय बन्छ भन्ने यो जुन आजको स्वाध्याय छ, यसप्रति गदगद हुँदै यहाँहरूको मन, चित्त, आत्मा पनि पक्कै गदगद भएको छ भन्ने आत्मविश्वासका साथ सबैको कल्याण होस् भन्ने भावका साथ आजको स्वाध्यायलाई म यहीँ विश्राम गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय।
हवस् त मित्रहरू, अब हामीले स्वाध्याय श्रवण गऱ्यौँ। अब यही ऊर्जा र यही इनर्जीको साथ हामी दिनभरि रहनेछौँ, आफ्नो कार्यमा लाग्नेछौँ र फेरि हामी जुन समय मिल्छ तुरुन्त ध्यानमा बसिहाल्ने बानी बसालौँ। 5 मिनट 10 मिनट जति मिल्छ त्यति ध्यानमा बसौँ, आफ्नो ऊर्जालाई बढाउँ हर क्षण भन्दै म आफ्नो वाणीलाई यहीँ विश्राम गर्न चाहन्छु र भोलि फेरि पुनः भेट्ने बाचासहित यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस् भन्दै विश्राम हुन चाहन्छु।